नमस्कार, म सुमन भण्डारी। आज वर्ष दिन बितिसक्दाखेरि पनि निर्मलाको हत्याकाण्ड अझैसम्म रहस्यको रहस्यमै बितिरहेको छ। यो हामी नेपाली जनता, नेपाल सरकार साथै मानवतामै एउटा लज्जास्पद विषय बन्न गएको छ। यसै सन्दर्भमा आज दुई शब्द मेरो पनि यहाँ हजुरहरू माझमा प्रस्तुत गर्न गइरहेको छु। यो केवल एउटा निर्मलाको पीडा होइन, किन भन्दा नेपालमा अनेक हाम्रा सबैतिर निर्मला जस्ता धेरै चेलीहरू पनि यहाँ रहेका छन्। त्यही भएर हाम्रो धर्म, संस्कार, संस्कृति, आफ्नो मानवतालाई जोगाउनको लागि हामीहरूले आफ्नो सबैतिरबाट आफ्नो कर्तव्यलाई पालना गर्नुपर्छ। हामीहरूले मानवताको धर्म रक्षा गर्नुपर्छ भन्ने विषयलाई तयार पारेर आज निर्मलाको यो पीडालाई मैले प्रस्तुत गर्न गइरहेको छु। चेली तिम्रो कष्टदेखि बग्न लाग्यो आँसु मेरो, चेली तिम्रो कष्टदेखि बग्न लाग्यो आँसु मेरो, पवित्र त्यो जीवनदेखि कुन बैरीको नजर लाग्यो। मान्थ्यौ तिमी संसारका सबैजना आफन्त हुन्, मान्थ्यौ तिमी संसारका सबैजना आफन्त हुन्, संसारकै बैरीले नै आज तिमीलाई नजर लायो, संसारकै बैरीले नै आज तिमीलाई नजर लायो। मानवको रूपधारी कुनै एउटा पशु रहेछ, मानवको रूपधारी कुनै एउटा पशु रहेछ, इज्जत तिम्रो जीवन खाने, इज्जत तिम्रो जीवन खाने गिद्धको त्यो रूप रहेछ, इज्जत तिम्रो जीवन खाने गिद्धको त्यो रूप रहेछ। चुडी लग्यो जीवन तिम्रो, चुडी लग्यो जीवन तिम्रो सपना नै जलाइदियो, चुडी लग्यो जीवन तिम्रो सपना नै जलाइदियो। मानव होइन पशु हो त्यो जसले तिमीलाई दुःख दियो, मानव होइन पशु हो त्यो जसले तिमीलाई दुःख दियो। न्याय पनि मिल्न गाह्रो, न्याय पनि मिल्न गाह्रो संसारको रीत रहेछ, न्याय पनि मिल्न गाह्रो संसारको रीत रहेछ। कुन दैवको खेल हो यो अन्यायको जित रहेछ, कुन दैवको खेल हो यो अन्यायको जित रहेछ। मानवता हो धर्म भन्ने मानवले बिर्से होलान्, मानवता हो धर्म भन्ने मानवले बिर्से होलान्, त्यही भएर संसारमा अन्यायको जित रहेछ, त्यही भएर संसारमा अन्यायको जित रहेछ। चेली तिमी चेली रहेछौ त्यो नै तिम्रो गल्ती होला, चेली तिमी चेली रहेछौ सायद यो नै गल्ती होला। बुवासाहरूको धर्म हुन्न मानव धर्म कहिले होला, बुवासाहरूको धर्म हुन्न मानव धर्म कहिले होला, मानव जन्म कहिले होला। हवस् त, धन्यवाद। हाम्रो नेपालको गौरव, हाम्रा पुर्खाहरूले इतिहास रचेको देश हाम्रो, बुद्ध जन्मेको देश हाम्रो, जहाँ सीता जन्मेकी देश हाम्रो, जहाँ संसारकै सबैभन्दा ठुलो एउटा संसारको एउटा शिर, नेपालको, नेपाल माताको आमाको एउटा शिर सगरमाथा हाम्रै देशमा प्रत्यक्ष हुनुहुन्छ, जहाँ सीताजीले पनि यस धरतीबाट जन्म लिनुभएको छ। यस्तो धरती, यस्तो पवित्र देश जहाँ स्वर्गद्वारी प्रत्यक्ष हुनुहुन्छ, जहाँ पशुहरूको पनि नाथ पशुपतिनाथ हुनुहुन्छ, जहाँ वैकुण्ठनाथ हुनुहुन्छ, जहाँ विश्वमा एकै ठाउँ पाउने शालिग्रामजी प्रत्यक्ष भगवान हुनुहुन्छ, गङ्गाजी हुनुहुन्छ। यस्तो हाम्रो देशमा आज यस्तो नराम्रा नराम्रा विकृतिहरू फैलिँदै जाँदा त्यो मणि चाहिँ नालामा फसेर त्यो गन्दगीमा लेपिए जस्तै भइरहेछ। हाम्रो देश नेपाल एक स्वर्गभन्दा कम छैन। हाम्रो विश्वमा गणना गर्ने हो भने हाम्रो देश स्वर्गभन्दा सायदै कम छैन। नदी नालाले भरिएको देश, आफ्नो संस्कार संस्कृति सम्पदाले भरिएको देश हाम्रो नेपाल। आज गौरव गर्नुपर्ने समयमा हामी आफ्नो देशको यो पीडा देखेर, यो दुःखदायी यी विषयहरूलाई देखेर हरेक नेपालीको मुटु सायदै दुखिरहेको छ होला। त्यसै कारणले आज मेरो पनि यो दुई शब्द आज हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूमा प्रस्तुत गर्न गएँ। काहीँ गल्ती त्रुटि भए क्षमा अवश्य गर्नुहुनेछ र यस नेपालको हाम्रो मातृभूमिको हाम्रो मानव र मानवताको कमसेकम धर्मलाई अगाडि बढाउँ। हाम्रो गौरव, हाम्रो पुर्खाहरूले देखेका जुन सपनाहरूलाई हामीहरूले साकार बनाउने कोसिस गरौँ। थोरै थोरै मिलेर थोपा थोपाले समुद्र बने झैँ हामी सबैले मिलेर अवश्य गऱ्यौँ भने एक दिन पुर्खाहरूको सपना पनि साकार हुनेछ र हाम्रो पछि सन्ततिहरूले पनि हाम्रा गौरवहरूका पानाहरू अवश्य गिन्नेछन्। त्यसै कारणले हामीले आफ्नो सङ्कल्पलाई बलियो बनाएर आफ्नो धर्म, संस्कार, संस्कृति र मानव मानवतालाई अगाडि बढाउँ भन्दै आजको दुई शब्द यहीँ भगवान्लाई अर्पण गर्दछु, हजुरहरू माझमा प्रस्तुत गर्दछु। हवस् त, धन्यवाद।